चेपाङहरू भन्छन् हामीलाई मासु चाहियो, हामीलाई चामल चाहियो, त्यो मात्रै होइन भुटन पनि चाहिन्छ हामीलाई भन्छन् राउटेहरू। अब तेल चाहियो, मसला चाहियो। मैले लुगा नलगाउने भने लुगा पनि लाउनु पर्छ, म त राउटेको राजा हुँ भन्छ, मलाई राम्रो कपडा चाहियो। राउटेहरूको एउटा राम्रो विकसित भएको छ है रूप। पहिला मान्छेहरू भेट्न चाहन्थेन उनीहरू, मान्छे देख्यो भने भाग्थे। अहिले मान्छेहरूसँग अन्तर्क्रिया गर्न थाले, भेट्न थाले, कुरा गर्न थाले। राउटेहरू मलाई मिठो खान पर्छ, राम्रो लगाउनु पर्छ। अब राउटेको राजाले देख्यो भने मुखियाले मलाई अब राम्रो कपडा चाहिन्छ, म त मुखिया हुँ, सबैभन्दा ठुलो मान्छे म हुँ, मेरो मिज्जू भनेर मलाई भन्यो राउटेहरू। र जनचेतना आइरहेको छ सोसाइटीमा। मैले कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई भने, सरकारलाई भने, उनीहरूले भने 4 महिनाको हामीले चाहिँ भत्ता पाएका छैनौँ भने राउटेहरूले 4 महिनाको भत्ता पाएको छैन, सरकारले हामीलाई केही गरेन, हामी खोलाको किनारमा बसिरहेछौँ, पाल छैन, तिरपाल छैन, पानी परिरहेछ है, 4-5 जना मान्छे त्यहाँ सुतिरहेछन्। अब हामीले उनीहरूलाई बस्तीमा ल्याउनु पर्यो। हाम्रो निकटता मानव जाति हो नि त राउटे पनि। अब उनीहरू जङ्गलमा बस्छन्, उनीहरूको चाल चलन शैली प्रस्तुति परिवर्तन भएको छ। अब पहिला जस्तो राउटे छैन, धेरै बाटो भइसक्यो राउटे। अब उनीहरूलाई हामीले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, उनीहरूको छोराछोरीलाई पढाउनुपर्छ। बरु त्यो बस्तीमा एउटा स्कुलै खोल्ने, 3-4 जना मास्टर राख्ने र उनीहरूलाई हामीले समाजसँग जोड्ने मेरो एउटा सपना हो। त्यसैले म राउटे बस्तीमा पुगेको छु। मैले घोषणा पनि गरेको छु, उनीहरूलाई लुगा लिएर जाने, उनीहरूलाई चामल लिएर जाने, उनीहरूलाई खसी लिएर जाने, म जान्छु छिटै। र उनीहरूलाई अब पढ्नको लागि उत्प्रेरणा गर्ने, पढ्नुपर्छ। राउटेका छोराछोरीहरूलाई पढाउनको लागि मैले पहल गर्छु। अब शिक्षा दीक्षा दिने, सोसाइटीमा उनीहरूलाई राम्रो लुगा लगाउन सिकाउने, त्यो एउटा अभियान हो मेरो। साथीहरू, म लामो भाषण गर्न चाहन्न। देशमा अहिले राजनीतिक गतिविधि कसरी अगाडि बढाएको छ त्यो सबै जगन्नाथ खतिवड़ाले भन्नुहुनेछ। काङ्ग्रेस एमाले गठबन्धन छ, राष्ट्रिय सभामा सरकार अल्पमतमा परिसक्यो, जसमा नेपालले समर्थन फिर्ता लिइसकेको अवस्था छ। अब नेपाल कम्युनिस्ट पार्टी यसले के गर्छ त्यो हेर्न बाँकी छ। माधव नेपाललाई मैले राम्रोसँग चिनेको नेता हो, बुझेको नेता हो। उहाँसँग मेरो 46 सालको जनआन्दोलनपछि नै मैले उहाँसँग निकट भएर मैले पत्रकारिता गरेको मान्छे हुँ। उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि, प्रधानमन्त्री नहुँदाखेरि पनि उहाँको जीवनशैली, उहाँको सोच, उहाँको चिन्तन सबै मलाई थाहा छ माधव नेपालको। किन भन्दाखेरि राजाको शासनमा मध्यरातमा माधव नेपालसँग हामी अन्तर्क्रिया गर्थ्यौँ घरमा 2 बजे। म भारतबाट आउँदा 2 बजे मैले त्यहाँ अन्तर्क्रिया गरेको छु। माधव नेपाल र मेरो प्रसङ्ग गजबको छ। फेरि राति एउटा बैठक थियो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, वामदेव गौतम प्रधानमन्त्री, गृहमन्त्री। 2054 सालमा सरकार ढाल्ने चलखेल हुँदै थियो। राति 11 बजे माधव नेपालको घरमा बैठक सुरु भयो। उहाँ पार्टीको महासचिव हुनुहुन्थ्यो, सबै नेता आए। राति बैठक सुरु भयो, 2:30 बजे बैठक सकियो। भदौको महिना छ, पानी परेको छ, अविरल। म लुकेर बसिरहेको छु। नेताहरू ओर्लिनु भयो 2 बजे, सबलाई सोध्ने के भएको छ बैठक, कोही बोल्नुहुन्न, गाडी चढ्दै जानुहुन्छ। अनि माधव कुमार नेपालले चाहिँ अब त सबै नेता निस्किसकेपछि अब ढोका बन्द गर्न पर्यो भनेर यसो हेर्नुभयो, मलाई अगाडि टाढा देख्नु, को भनेर सोध्नुभयो। हजुर म ऋषि धमला। राति 2 बजे ऋषि धमला, भदौ महिनामा झरीमा रिपोर्टिङमा म घटना विचार पत्रिका काम गर्थेँ। अनि मलाई उहाँले भित्र बोलाउनु भयो, चिया पकाएर खुवाउनु भयो, अन्तर्वार्ता दिएर पठाउनु भयो। त्यस्तो सम्बन्ध हो माधव कुमार नेपाल र मेरो।